प्रति हेर्न इच्छा हुन्छ। जीवनले नियतिको अनवरत खेलमा कहिले हार्छ कहिले जित्छ। नदी बहन्छ तर स्रोतको पहाड र हिमाल अटल छ। कुनै स्थिर बिन्दुबाट समय नदी भएर बगिरहन्छ। पहाड पहाड हुनुमा नै गर्वित छ। जीवन एक ढिका हिउँमा पग्लिन्छ। कहिले बतासले आत्माभिमानको पात झार्न सक्छन्। कुन प्रभाती मुस्कानको गर्व हाँस्यो, त्यसबेला जीवनले चेतना अनुभूत गर्छ। हजुरको शिक्षा जस्तो महत्त्वपूर्ण पेसामा सक्रिय रहेर शिशु शिक्षा केन्द्रमा जीवनको अमूल्य समय, उत्साह, परिश्रम दिनुभएर ती अबोध शिशुहरूलाई शिक्षाको घडेरी बसाइदिनु भयो। अन्त हजुरको यस सहभागिता, योगदान र सेवा समर्पणको निम्ति हामी सम्पूर्ण सहायक सहायिकाको परिवारबाट आभार कृतज्ञ प्रकट गर्दै विदाई औ अभिनन्दन व्यक्त गर्दछौँ। अन्तमा हजुरको सेवा, नेतृत्व र जीवन सुखद सफल हौ, दीर्घकालीन बनोस् भनी ईश्वरप्रति प्रार्थना गर्दछु। धन्यवाद। अवैध बौद्ध सहायक सहायिका शिक्षा केन्द्र घुम जोरबङ्गला समष्टि। धन्यवाद।
शिशु शिक्षा केन्द्र केन्द्रीय समितिका सभापतिलाई पनि हामी अभिनन्दन पत्र चढाइरहेछौँ है। अभिनन्दन पत्र सेवामा श्रीमान दिलकुमार छेत्री, सभापति शिशु शिक्षा केन्द्र सहायक सहायिका सङ्गठन केन्द्र समिति दार्जिलिङ, दिनाङ्क 20/9/2020। महाशय, जिन्दगीको ओह्राली उकालीको कठिन यात्राहरूसँगै आफ्नो रमाइलो व्यक्तिगत जीवनभन्दा पनि सङ्गठनको खातिर धेरै आफ्नो बहुमूल्य समय खर्चिँदै त्यतिका उमेरसम्म अघि बढ्दै र बढाउनुमा सदैव तत्पर रहने हजुरप्रति हामी शिशु शिक्षा केन्द्रका सहायक सहायिका अनन्त आभारी रहिरहनेछौँ। आफ्नो सङ्गठनको निम्ति सदा चिन्ता गरिरहने, सङ्गठनप्रति समर्पित रहने एक असल सेवक यो सङ्गठनले पाएको हर्षित भन्दै यो अभिनन्दन पत्र पेश गरिरहेका छौँ। अबोध शिशुहरूलाई दोहोऱ्याइ हिँडाउनु साथै सहायिका सहायिका जमातलाई झकझगाउनु, अघि बढाउनु हजुरको यो विशेषतालाई सदा कदर गरिरहनेछौँ। अन्तमा हजुरको यस सहभागिता, योगदान र सेवा सम्पूर्णको निम्ति हामी सम्पूर्ण सहायक सहायिकाका परिवारबाट आभार कृतज्ञ प्रकट गर्दछौँ। धन्यवाद। भवदीय सहायक सहायिका, शिशु शिक्षा केन्द्र घुम जोरबङ्लो समष्टि।
हाम्रै घुम जोरबङ्लो समष्टि शिशु शिक्षा केन्द्रद्वारा आयोजित सभा, विशेष गरी यो सभाको औचित्य भन्नुपर्दाखेरि चाहिँ हाम्रा सम्माननीय सुपरभाइजर महोदय हुनुहुन्छ र उहाँको विदाई समारोह पनि हो र यो कार्यक्रम धेरै अगाडि नै हुनुपर्ने हो, तर यो कोरोनाले गर्दाखेरि तपाईँको यो एकदमै यो महामारीले गर्दाखेरि चाहिँ यसरी लकडाउनले गर्दाखेरि चाहिँ ढिलो भएर आज यहाँ यो समष्टिद्वारा यो आयोजित गरिँदैछ। र यो समारोहका सम्पूर्ण हाम्रा यहाँ सर मिसहरू पनि हुनुहुन्छ, त्यसमा दुई तिनजना चाहिँ आउनु भएन रहेछ। र विशेष गरेर अहिलेसम्म उहाँले हामीलाई हाम्रो समष्टिका हाम्रो जति पनि शिशु शिक्षा केन्द्रमा कार्यरत सर गुरुआमाहरूलाई मार्गदर्शन गर्दै आइरहनु भएको थियो, धेरै वर्ष गर्नुभयो र उहाँ आज हामीदेखि टाढिएर जानु भइरहेको छ। र यही सम्झौनी बिर्सौनीमा आज एउटा सानो एउटा पार्टी जस्तो र सँगसँगै हामीले एउटा उहाँ कार्यक्रम गरेर उहाँलाई बिदाई दिने एउटा कार्यक्रम गरिरहेका छौँ। र यसको सभापति हुनुहुन्छ श्रीमान यहाँ राजीव राईज्यू, अनि सचिव नवीन थामी हुनुहुन्छ। सँगसँगै यहाँ हाम्रा पूर्णिमा थामी हुनुहुन्छ, जो अहिले हामीले सुरु गरेका छौँ सोसियल वेलफेयर सोसाइटीका प्रेसिडेन्ट, सङ्गठनका हाम्रा मित्रहरू पनि हुनुहुन्छ र उहाँहरूको मार्फत आज यस कार्यक्रम सम्पन्न हुन गइरहेको छ। Thank you.
तपाईँको नाम चाहिँ के हो?
मेरो नाम जीवन राई, म यस सङ्गठनको जेनरल सेक्रेटरी हो।
के हुन्छ तपाईँ यसमा चाहिँ?
दुईवटा कुरा भन्ने।
अब के भन्नु र है, आज हाम्रो समष्टिको सहायक सहायिका यहाँ हाम्रो प्रेसिडेन्ट सेक्रेटरी लाई सबैलाई म सर गुरुआमाहरूलाई स्वागत शिक्षक दिवसको उपलक्ष्यमा शुभकामना दिँदछु। र आज यो यस्तो कार्यक्रम चाहिँ मैले नहोस् भनेर चाहिँ मैले भनेको थिएँ मेरो सहायिकालाई, तर अब उनीहरूको उयोलाई चाहिँ वचनलाई चाहिँ म स्वीकार्दै आज यहाँ उपस्थित भएको छु।
शिशु शिक्षा केन्द्र घुम जोरबङलो समष्टिद्वारा हाम्रा सुपरभाइजर श्रीमती सावित्री राई, साथै हाम्रा केन्द्रीय समितिका सभापति सचिव है र हाम्रा उपस्थित भएका सहायक सहायिकाहरूलाई स्वागत जनाउँदै र आज हामी हाम्रा विदाई, हाम्रो सुपरभाइजर सावित्री राईको विदाई समारोहमा हामी उहाँलाई खदा लाएर स्वागत गरिरहेछौँ, सम्मान गरिरहेछौँ है।
सम्मान हो।
र हामी सम्मान गर्दै हामी उहाँलाई सल ओढाइरहेछौँ। भेटस्वरूप हामीले उहाँलाई उपहार दिइरहे,
एकछिन
उहाँलाई भेटस्वरूप हामीले टोपी लाएर सम्मान गरिरहेछौँ र उहाँलाई उपहार स्वरूप गरिरहेछौँ।
टोपी सानो भयो, एकछिन न बिस्तारै
र
आज हाम्रो प्रेसिडेन्ट
वेलफेयरको प्रेसिडेन्ट हाम्रा सङ्गठनका सरी
अपने मार्नु न,
थप्पडी मार्नु न हौ,
मारौँ न के हो गुरुआमाहरू।
चढाउँछ नि फोटो गरेर है।
उताबाट ल अहिले अहिले
मनिता लगाइदिए, पूर्णिमा लगाइदिनु। ए म लगाइदिएँ।
धन्यवाद।
हुन्छ, thank you, धन्यवाद। खदा हाम्रा सुपरभाइजरलाई उपहार स्वरूप सल ओढाइरहेछ है। यहाँ पनि थपडी मारिदिनुहोस्।